प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई सभामुखले औपचारिक रूपमा रुलिङ गरेपछि लामो समयदेखि जारी संसद अवरोध तत्कालका लागि हटेको छ। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित भएर सांसदहरूले उठाएका प्रश्नको जवाब दिन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले संसदप्रति देखाउँदै आएको दूरीका कारण उत्पन्न विवादलाई रुलिङले केही समयका लागि निकास दिएको छ। विवादको मूल कारण 17 जेठमा प्रधानमन्त्री शाहले सांसदहरूसँगको प्रश्नोत्तरका क्रममा दिएको अभिव्यक्ति हो। उनले प्रधानमन्त्री भएपछि मात्र नेपालले पनि भारतको सीमा मिचेको थाहा पाएको बताएका थिए। विपक्षी दलहरूले यो अभिव्यक्तिलाई राष्ट्रिय हित विपरीत भएको भन्दै आपत्ति जनाए। उनीहरूले प्रधानमन्त्रीले सदनको रोस्टममा उभिएर आफ्नो भनाई सच्याउनु पर्ने माग गरे। यही माग पूरा नभएसम्म प्रतिनिधि सभा बैठकमा पटक पटक विरोध हुँदै आएको थियो। विपक्षी काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका सांसदहरूले लगातार प्रश्न उठाए। बैठक सञ्चालन गर्न सभामुखलाई दबाब बढ्दै गयो। सभामुख अर्यालले प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद समेत गरे। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर सदनमा आएर जवाब दिन आग्रह गरेका थिए। तर प्रधानमन्त्रीले तत्काल सदनमा आउने प्रतिबद्धता जनाएनन्। अन्ततः सभामुखले रुलिङ गर्नुपर्ने अवस्था आयो। यस घटनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष संसदको सर्वोच्चता र प्रधानमन्त्रीको जवाबदेहिता हो। प्रधानमन्त्री संसदबाटै बनेका हुन्। त्यसैले संसदप्रति उत्तरदायी हुनु उनको संवैधानिक र राजनीतिक दायित्व हो। सांसदले उठाएका प्रश्नको जवाब दिनु केवल विपक्षीलाई खुसी पार्ने विषय होइन, यो संसदीय लोकतन्त्रको आधारभूत अभ्यास हो। प्रधानमन्त्री लामो समय सदनमा उपस्थित नहुनुले भने फरक सन्देश दिएको छ। सरकारको नेतृत्व गर्ने व्यक्ति संसदमा नियमित उपस्थित नहुनु र सांसदका प्रश्नको जवाब दिन अनिच्छुक देखिनु लोकतान्त्रिक अभ्यासका लागि राम्रो सङ्केत होइन। संसद सरकारलाई प्रश्न गर्ने र जवाबदेही बनाउने प्रमुख संस्था पनि हो। रुलिङले अहिलेको गतिरोध अन्त्य गरेको छ, तर यसले विवादको मूल कारण समाधान गरेको छैन। सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरे पनि तत्कालको निश्चित समय तोकिएका छैनन्। यही कारण प्रधानमन्त्रीले अझै समय लम्ब्याउन सक्ने सम्भावना छ। रुलिङको प्रभाव त्यसको कार्यान्वयनमा निर्भर हुनेछ। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था गरेको छ। सभामुखले आगामी 10 भदौमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने जानकारी गराएका छन्। यसका लागि 5 भदौसम्म सांसदले प्रश्न दिनुपर्नेछ। रुलिङ कार्यान्वयन नभए अवस्था थप जटिल बन्न सक्छ। संसद सचिवालयका अनुसार त्यस अवस्थामा प्रधानमन्त्रीका नाममा खेद प्रस्ताव, विशेषाधिकार हननको प्रस्ताव जस्ता संसदीय प्रक्रिया अघि बढ्न सक्छन्। राजनीतिक रूपमा भने सरकारमाथि दबाव बढ्नेछ। त्यसैले प्रधानमन्त्रीका लागि रुलिङ व्यवस्था गर्नु सामान्य राजनैतिक निर्णय हुने छैन। त्यसैले अहिलेको रुलिङ एउटा व्यक्तिलाई सदनमा बोलाउने सामान्य प्रक्रिया मात्र होइन, यो संसद र कार्यकारी बीचको शक्ति सन्तुलनको परीक्षा हो। प्रधानमन्त्री संसदमा आएर प्रश्नको जवाब दिन्छन् भने विवाद संस्थागत प्रक्रियाबाट समाधान भएको सन्देश जानेछ। फेरि पनि टार्ने प्रयास भए संसदको अधिकार र प्रधानमन्त्रीको जवाबदेहिताबारे अझ ठूलो राजनीतिक टकराव सुरु हुन सक्छ।